Everyone, सेवा, नमस्ते, welcome back to my channel again. This is me Aakriti Mangpahangra and साथीहरू, आज पनि आइसक्यो एउटा नयाँ भिडियो एन्ड भ्लग लिएर। र साथीहरू, फर्स्ट अफ अल मेरो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है त। अनि सबैजना सन्चै हुनुहुन्छ होला, म चाहिँ अलिक सन्चो छैन होइन साथीहरू। यसपालिको रुगाखोकीले मलाई यति साह्रो पारो। अनि सो त्यही हो साथीहरू। अनि हिजोको भिडियो मेरो कतिजनाले हेर्नुभयो, हेर्नु भएको छैन भने सबैले गएर मेरो भिडियोलाई हेरिदिनु होला होइन। हिजोको बर्थडे अनि त्यसमा पनि गेम, स्पेसल गेममा चाहिँ मैले साथीहरू, मैले चाहिँ त्यतिखेर चाहिँ नेटहरू यति धेरै चलेको थिएन क्या, सबैको मोबाइलमा वाइफाई कनेक्ट भएर। अनि त्यस पछाडि मैले चाहिँ त्यत्तिकै बर्थडेको बिचमै चाहिँ मैले त्यत्तिकै क्या, ला नेपालले त 2 गोल खाइसक्यो अरे त भनेको थिएँ कि, सबैजना सक हुनुभएको थियो। अनि मैले पनि त्यत्तिकै भनेको थिएँ, भरे रियालिटीमा त फाइनलमा त्यस्तै भयो क्या, 2 गोल खायो क्या नेपालले। अनि म त्यत्तिकै बोलेको थिएँ नि त यो यतिखेर चाहिँ। अनि नेपालले 2 गोल हानिसक्यो अरे त। मैले हौ, मैले। अनि नेपालले 2 गोल पनि खायो साथीहरू। यति धेरै हामी यति धेरै उहाँ खेल्छ होइन काठमाडौँमा, अनि हामी यहाँनिर चाहिँ हुटिङ लाउने यति धेरै थियौँ कि यति धेरै सपोर्टरहरू थियौँ, आमामामामा। तर केही छैन, अब अलिक पछि राम्रो गर्दै जानुपर्छ, त्यही हो। अनि त्यही हो भन्छौँ, अनि अब के गर्नु त होइन। सो त्यही हो साथीहरू। अनि अहिले चाहिँ म घाँस काट्न जाँदैछु। अब घाँस त काट्न पर्यो एनिवे, डेली होइन, डेली रुटिन जस्तै नै हो। सो अब आज दिनभरि के के गरिन्छ हजुरहरूलाई म देखाउने नै छु। सो मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। Stay tuned guys. Hey guys, साथीहरू घाँस काटेर पनि सकिसकेँ। मैले चाहिँ भिडियो बनाउन पाइनँ किनभनेदेखि यहाँनिर घाँस काटेको भिडियो बनाउनको लागि चाहिँ मोबाइल स्ट्यान्ड थिएन नि त साथीहरू, अप्ठ्यारो हुन्छ क्या मलाई, बानी भएर होला। सो घाँसको भारी पुऱ्याइसकेँ होइन। अनि अब भने चाहिँ घर पनि जानुपर्ने हुन्छ। यति धेरै गर्मी भयो कि साथीहरू होइन, रुगा लागेको माथि झन् पसिना निस्किन्छ, अनि त्यही पसिनाले गाडिएर फेरि चिसो बल्झिन्छ क्या साथीहरू। सो त्यही हो साथीहरू, अब भने चाहिँ म घर जाँदैछु है त। हे गाइज साथीहरू, अहिले चाहिँ अब स्टोमी सुतिरहेको छ होइन। अनि दिन चाहिँ यस्तो बिग्रिरहेको छ कि यस्तो छ होइन साथीहरू, कस्तो जाडो छ कि बल्ल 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 स्टोमीले चाहिँ सुताएको। अनि सो अब भने चाहिँ म यहाँ मम्मीले मकै झारिदिनु भएको छ हाम्रो थाक्राको होइन, अनि त्यो चाहिँ अब म बनाउँछु। सो हेर्दै गर्नु होला है त। हे गाइज, मैले चाहिँ मकैहरू नङ्गाइसकेँ होइन। अनि यहाँ चाहिँ यो चाहिँ छरिएकोहरू। अब भने चाहिँ म त्यहाँ चाहिँ मैले राम्रो मकै र नराम्रो मकै छुट्याएको छ कि अब भने चाहिँ म छडाउनुभन्दा कुटेर छडाउनु सजिलो हुन्छ नि त। सो त्यही भएर म फटाफट कुट्छु है त साथीहरू। स्टोमी चाहिँ दुई तिनचोटि उठिसकेको होइन। अनि मैले चाहिँ कोक्रोमै उसलाई चाहिँ हल्लाउँदै अनि सुतिरहेछ फेरि अहिले चाहिँ। सो हेर्दै गर्नु होला।
साथीहरू, सो अब भने चाहिँ म बढार कुराल गर्दैछु है त। मैले चाहिँ मकैहरू कुटिसकेँ, त्यस पछाडि यहाँ बढार कुराल गर्दैछु अब। सो गाइज, अहिले चाहिँ म यो वालनट फोर्दैछु स्ट्रमिङको होइन। कति साह्रो कि मेरो दाँतै भाँच्यो झन्डै। औ, स्ट्रम बेबीले खाने रे। दिनुहोस्, रात परिसक्यो अहिले चाहिँ। अनि उसले चाहिँ यहाँनिर मेरो चलाउँदैछ क्रुसहरू नि, म बुन्छु अरे। स्ट्रमीको नाम गरी वालनट मैले ल। Oh my God. Oh my God. Linus, take it. Say thank you. Thank you, Mamu. Take it. नानु। ए, हेर्नुमा। लिनुहोस्। सो गाइज, मैले चाहिँ आमा कहाँ पुरै छ अर्को हेयरब्यान्ड बनाएको सकेको छैन। अब चाहिँ यो बनाउँदैछु, रात पऱ्यो। सो गाइज, यो चाहिँ मेरो कोठाको हुलिया हालत होइन। अनि मेरो कोठा चाहिँ यस्तै छ, सानो छ नि त। अनि यता पनि सामान, उता पनि सामान, यता पनि सामान, उता पनि सामान छ। अनि चाहिँ रात परिसक्यो साथीहरू, कामहरू चाहिँ गरियो होइन। अब त्यस्तै हो कामहरू भन्ने चिजहरू साथीहरू। अनि सो अहिले चाहिँ म ओछ्यान पसिसकेको छु है, रात परिसक्यो नि त। मलाई देखेर पनि आत्तिनै सक्नुभयो होला तपाईँहरू होइन। अनि सो अहिले चाहिँ स्ट्रम बेबी पनि सुतिसकेको छ होइन। अनि त्यस पछाडि अघि त्यो मैले बन्दै गरेको हेयरब्यान्ड थियो नि, त्यो चाहिँ अहिले यस्तो भएको छ है, देखिहाल्नु भयो होइन साथीहरू। अनि यो हेयरब्यान्ड चाहिँ कस्तो क्या साथीहरू, मैले चाहिँ फर्स्टमा बनाएको सामानहरू चाहिँ सबै सानो हुन्छ क्या। यो नि मेरो छोरीलाई हुन्छ कि भनेर मैले ट्राई गरेको भरे यत्रो भयो। यो हुन्छ कि हुँदैन मलाई थाहा भएन होइन। यो हेयरब्यान्ड पनि हजुरलाई कस्तो लाग्यो, मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। मन परेमा मलाई एसएमएस गर्न पनि सक्नुहुनेछ। यो हेयरब्यान्डको लागि पनि यति राम्रो बनेको छ यो पनि, तर अलिक सानो भयो। मेरो छोरीलाई भोलि म ट्राई गर्छु कतिको हुन्छ हुँदैन होइन। भएन भने पनि ठिकै छ। यस्तो दामी बनेको छ नि है यो, कस्तो राम्रो, मलाई चाहिँ कस्तो राम्रो लागेर मैले सिकेको। राम्रो त राम्रै भयो, तर सानो भयो क्या साथीहरू। सो त्यही हो, यस्तै यस्तै नयाँ नयाँ किसिमको सामानहरू चाहिँ म ल्याउने कोसिस गर्दैछु साथीहरू होइन। सरी। सो त्यही हो साथीहरू, आजको मेरो दिन चाहिँ यसरी नै बित्यो। अनि अहिले चाहिँ अब रात परिसक्यो। हजुरहरूलाई मन परेमा कमेन्ट गर्न सक्नुहुनेछ यो हेयरब्यान्डको लागि पनि। सो हजुरहरूलाई मेरो भिडियोहरू कस्तो लागिरहेको छ, मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला भन्दै आजको भिडियोलाई पनि इन्ड गर्ने बेला भएको छ। So thank you for watching, love you all, bye bye.